गुड मर्निङ चल्ला चाखुरे। ए अन्डा अन्डा। यहाँ चाहिँ एउटा पोठी छ, त्यो पोठी चाहिँ पखेटा पखेटा च्यात्तिन लागिसक्यो। अब भाले भनेको एउटा मात्रै बाँकी छ, चारवटा पोठी। के खाएको त्यसरी?
दुध हालेको
दुध हालेको हर्लिक्स।
दुईटा दिनु है।
यो सबै हाम्रो घरमा पारेको अन्डा हो। यहाँ चाहिँ दुई दुईवटाको डरले 10वटा उसिनेछु यहाँ। मम्मी बाबा स्यारोन सबैजना मलाई दुई दुईवटाको डरले। हेलो गुड मर्निङ मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अहिले चाहिँ अर्को भ्लग सुरु गरेँ साथीहरू। अनि आज पनि एकदम स्पेसल दिन हुनेवालामा छ, किनकि हाम्रो घरमा को आउँदै हुनुहुन्छ बाबु?
कमला फुप, कल्पना फुपू।
अनि म्यु आउँदै हुनुहुन्छ। कति पछि चाहिँ कल्पना आउँदै हुनुहुन्छ।
2 वर्ष।
अनि त्यसपछि रमाइलो हुँदैछ हाम्रो घरमा आज पनि। हिजो अस्ति ठुलो मम्मीहरू आएर रमाइलो भयो, हिजो जानुभयो अनि सुन्ने भयो। अनि फेरि आज कल्पना आउँदै हुनुहुन्छ, भोलि पर्सि नै 3-4 दिनसम्म रमाइलो हुन्छ, त्यसपछि फेरि सुन्ने हुन्छ। बाबा पनि जाने दिन आइसक्यो, बल्ल 15 दिनको छुट्टी आउनुभएको। अनि भोलि चाहिँ हाम्रो घर चाहिँ केही हुँदैछ, त्यही भएको भएर। अनि आजको तरकारी चाहिँ यही सिमी र आलु। के भयो? के भयो भन न? ज्वरो आइछ हिजो पानी, त्यही हिलो होली हिलो खेलेको होइन, हिलो हिलो। अनि सुत्छु भन्दै गएको होइन त, फेरि माथि आएको। हिजोको होलीले बिगारो चिसोले दुई तिनचोटि कपडा फेर्दै जाँदै। अहिले चाहिँ मैले रोटी बनाउनु लगाएको यहाँ। बाबालाई चाहिँ कहिले रोटी कहिले ढिँडो, तर भात पनि खानुहुन्छ खानु त बेला बेलामा, तर भात धेरै नखाने भन्ने छ नि त सुगरलाई, त्यो भएको भएर रोटी रोटी र ढिँडो, ढिँडो खासै मन पराउनुहुन्न, कोदोको ढिँडो। ओठको भित्र घाउ आएर मान्छेलाई हाँस्नु नि भएन, बोल्नु पनि भएको छैन, पानी खानु पनि भएको छैन, खाना खाँदा नुन लाएर एक रन काम गर्नुपर्छ। अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ, खानासाना खाइसक्यौँ, सबै कपडाभरि चिप्लो चाप्लो लाएर। अनि अब चाहिँ बजार जाने हो कि खै, बाबा मम्मी जानुहुन्छ कि म र मम्मी जाने हो कि बा तिनटै जाने हो कि थाहा छैन। सबै जाने हो र भन्नुहुन्थ्यो बाबाले। बजारतिर जाने काम छ भोलिको लागि तयारी गर्न। बाबुलाई नि सन्चो छैन, सुतिरहेछ रनक्क रन्केर। बाबाले हस्पिटल लैजाने हो कि भन्नुहुन्थ्यो। आज विचार गरौँ के अरे भनेको के अरे, अब बेलुकासम्म के हुन्छ, नत्र भए यहीँ यता साइडमा मेडिकल छ, त्यही मेडिकल लग्नु पर्ला। अब सन्चो नहुने बित्तिकै नि के आउँछ अरे फोन र है, त्यही भएर विचार गरौँ भनेको। के विचार गर्ने र हस्पिटल लग्यो हुन्छ भन्नुहुन्थ्यो बाबाले। अहिले चाहिँ हामी मेडिकलतिर हिँडेको, बाबुले छिटो लैजाऊ भनेको भने गर्नुभयो बाबाले, एक दिन विचार गरौँ क्या बाबा भन्दा नि, के विचार गर्ने तर लैजाऊ भनेर फेरि भनेको भने गरेर फेरि हिँड्यौँ। अनि त्यसपछि मेरो मुखमा नि कस्तो घाउ आएको क्या, सुन्नेको देख्नु भएको छ होला यहाँ अलिअलि, यहाँ भित्रपट्टि घाउ छ, यतापट्टि साइडमा पनि घाउ छ। अनि आमा छोरा नै चेक गरेर आऊ भन्नुभयो। अनि फेरि जानु लगाएको बाबुमा। त्यति साह्रो ज्वरो त आएको छैन, तर बाबा आत्तिनु भयो। अनि त्यसपछि के अरे मेडिकल जाने, अनि त्यसपछि बाबुको कपाल काट्ने भनेर बिरामी हुँदाखेरि काट्न हुन्न भन्न त भन्नुहुन्थ्यो अरे, त्यति बिरामी छैन नि त यो। अनि फेरि भोलि कतै जान छ अनि घिन लाग्ने कपाल गराएर जाने कुरा भएन, त्यही भएर।
के लाउने र खै हाल्नु त हिजो यो उनको थियो म आउने। तपाईँ अहिले त्यहाँ को गएर? हजुर, तपाईँले त गाडी को गएर? म तल बस्छु नि सर।
यहाँ अहिले चाहिँ हामीहरू आयौँ यति भिड थियो कि त्यो सलनमा फेरि। अहिले चाहिँ सेलरोटीको लागि यहाँ तयारी हुँदैछ। सनफ्लावर तेल हालेको, पिठो मार्ने पहिला, अनि त्यसपछि बल्ल पानी हालेर चिनी र सनफ्लावर तेलमा पिठो मुस्ने, अनि त्यसपछि बल्ल पानीले मुस्ने। अहिले चाहिँ मजाले मिक्स भएको छ, हेर्नु कस्तो मजाको भएको छ। पिठो तेल धेरै भएछ, यस्तो भएको छ, केही छैन। अनि अब चाहिँ तातो पानीले स्वाइँ पार्ने, किनकि अब 1-2 घन्टामा रोटी बनाउन सुरु गर्नुपर्छ, त्यही भएको भएर भोलि भ्याइन्न नि त, बिहान नै जाने हो, त्यही भएर आजै बनाएर राख्ने। ल अब चाहिँ यत्तिकै भिज्न दिने, अब कति बेला फुर्सद पाउँछु मैले, अनि त्यसपछि बल्ल बनाउन सुरु गर्ने। खानासाना बनाउनु पर्यो यताउति होइन। स्वाइँ मम्मीले चाहिँ त्यहाँ सिमी लाउँदै हुनुहुन्छ बिचबिचमा। दुखिया कर्म भएर कि के हो कि अरूले गरेको कामलाई चित्तै पर्दैन मम्मीको। बिचबिचमा यो खाल्टा खाल्टो देख्नुभयो नि, त्यहाँ सबैमा फेरि सिमी लगाउनु भएको छ। हामीले लगाएको उम्रेको अरे, खै किन बिचबिचमा उम्रेन भन्दै लाउनु भएको छ कि उम्रिँदैछ होला के अरे भनेको मैले। मम्मीले चाहिँ आफूले आफ्नै हातले गरेपछि बल्ल चित्त बुझ्छ। त्यही भएर मैले झ्याप्प त्यो केही कामलाई पनि क्या अब मम्मीलाई नै कुरेर बस्ने, त्यही भएर मैले झ्याप्प आफूले हातले नगर्ने, जे पनि मम्मीलाई सोध्ने या मम्मीले आफै गर्नुहुन्छ बारीको कामहरू या घरको कामहरू पनि, जे पनि मम्मीले यो गर त्यो गर त्यो गर त्यो गर भनेपछि मात्रै मन गर्ने, नत्र त मम्मीको चित्तै बुझ्दैन। अनि आफूले नगरेसम्म चित्तै बुझ्दैन मम्मीलाई। यहाँ चाहिँ तपाईँ फेरि किन चाहिँ भुइँमा बसेको?
अगाडि भनेको मैले ताउरी
हेलो कल्पना, हेलो कल्पना।
सानो बोल्दै रे मान्छेले युट्युबमा कसरी बोल्ने बोल्दै तिमीलाई थाहा छ।
Hello. Hello guys, I'm back to my channel.
मलाई भन,
Hello guys, I'm back to my channel.
ल भन त,
हामी बाग्लुङ है भनेर भन रे क्या।
ल फेरि राम्रोसँग भन।
हामी बागलुङ आयौँ साथीहरू।
अरू साथीहरू
इयरफोन टोक्दैको यही मान्छे हो न। मान्छेलाई सुन्नु त जाली फेर इयरफोन टेक्दियो टोकिदियो, मैले त टेकिदिन्छु।
हजुर। यो फेरि कराउँदैछ यहाँ साथी जान्छ यसलाई, यो रातभरि कोही फ्री हुनुहुन्छ भने आएर यसलाई कुदिदिनु होला रे के
पुलमा खाने हो।
आँखा तर्काउँदै।
के उमेला नि आज झुलुङ्गे पुलमा।
छोरी माइत आउन कहाँ सजिलो छ र होइन, भारी हेर्नु न, त्यहाँ छ अझ यहाँ छ, धन्न म चाहिँ नजिक छु र मलाई गाह्रो छैन, सजिलो, रित्तै गयो रित्तै आयो। आयो बाहिर चाहिँ रमाइलो कुरा हुँदैछ, आफ्नो त यहाँभित्र काम छ के गर्नु, बाहिर बसेर गफ गरेर रमाइलो हाँसेर बस्नु मलाई त एकछिन त हाँसेर बस्यो। कमला सुत्नु भएको मेरो साथी बसेर रोटी चाहिँ बनाएर भ्याइयो, ठ्याक्क 12 बजेर 5 मिनट भयो, रोटी नि भ्याइयो। रोटी चाहिँ खतरा, तर किन कालो देखियो? तर यहाँ रातो छ, यहाँ कालो देखियो क्यामेरामा। ल thank you Kamala, अहिलेसम्म कुरेर बस्नुभयो। कुरेर बस्नुभयो भने घुरे पनि त साथी छ भन्ने त भयो नि भर्सममा। साथीहरू अहिले चाहिँ 12:10 भइसकेछ। अब चाहिँ हामी सुत्छौँ, भोलि चाँडै उठ्न छ। सोहीजनले मम्मी कति बेला आउनुहुन्छ र भन्दै बोलेको सुनेको थिएँ मैले, मम्मी अब आउनुहुन्छ भन्दै मम्मीले उस गर्नुभएको थियो। अब चाहिँ यो भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। Bye bye, take care. नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु।